नमस्कार सबजनालाई। आज हामी पढ्नेछौँ करेन्ट मतलब रेसियो एनालाइसिस पढ्नेछौँ। रेसियो एनालाइसिस है। रेसियो एनालाइसिस यो भनेको हाम्रो बिबिएस फर्स्ट इयरको लास्ट च्याप्टर हो हैन। बिबिएस फर्स्ट इयरको अकाउन्टको लास्ट च्याप्टर हो च्याप्टर। र करेन्ट लायबिलिटिज यो हामीले डिस्कसन गर्यौँ। करेन्ट रेसियो भनेको के हो भनेर हामीले डिस्कसन। करेन्ट रेसियो भनेको त्यस्तो रेसियो जुन चाहिँ current asset by current liabilities गरेर आउँछ। अर्को हाम्रो के छ, क्विक रेसियो तथा यसलाई लिक्विड रेसियो पनि भन्छ है। लिक्विड रेसियो पनि भन्छ यसलाई। लिक्विड रेसियो भनेपछि अब के गर्छ भन्दाखेरि लिक्विड रेसियो भनेपछि हाम्रो के हुन्छ त? Liquid ratio, quick liquid ratio भनेपछि हाम्रो के हुन्छ यहाँ भन्दाखेरि quick asset by current liabilities हुन्छ है। अनि यहाँ वेयर, यहाँ के हुन्छ भन्दा वेयर क्विक एसेट निकाल्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्विक एसेट निकाल्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्विक एसेट निकाल्नलाई के गर्नुपर्छ, क्विक एसेट निकाल्नलाई हामीले जस्ट करेन्ट एसेटसँग के माइनस गरिदिउँ भन्दाखेरि current asset minus closing stock है, मैले सिएस लेखिदिएँ, माइनस प्रिपेड एक्सपेन्सेस है, प्रिपेड एक्सपेन्सेस हो है यो, प्रिपेड एक्सपेन्सेस लेखिदिएँ। र अर्को हाम्रो वर्किङ क्यापिटल
त्यसले भन्दै गर्छ म बाख्रै रोप्छु म।
डब्लुसी पनि भन्छ है। वर्किङ क्यापिटल निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि वर्किङ क्यापिटल भनेको के हो? वर्किङ क्यापिटल भनेको करेन्ट अलिकति यसको साइज बढाइदिउँ, current asset minus current liabilities,
झन् धेर फोहोर बल्छ।
current liabilities है,
ए गन्जो।
करेन्ट लाइबिलिटी। डब्लुसी बढ्यो भने के हुन्छ भन्दाखेरि डब्लुसी बढ्यो भने करेन्ट एसेट पनि बढ्छ। ए करेन्ट एसेट बढ्दाखेरि चाहिँ डब्लुसी बढ्छ है, करेन्ट एसेट बढ्दाखेरि डब्लुसी बढ्छ। डब्लुसी भनेको वर्किङ क्यापिटल हो, वर्किङ डब्लुसी पनि भनिन्छ। अनि त्यसपछि यसलाई हामी सी पनि भन्छौँ नि, यिनीहरूलाई चाहिँ किन छोड्ने भन्ने हो क्या, यसलाई हामी सिएल भन्छौँ। अनि त्यसपछि करेन्ट एसेट बढ्दाखेरि हाम्रो डब्लुसी बढ्छ र करेन्ट एसेट घट्दाखेरि डब्लुसी घट्छ भनेर बुझ्नु पर्यो है। डब्लुसी करेन्ट एसेट बढ्दाखेरि बढ्छ, डब्लुसी करेन्ट लायबिलिटिज घट्दाखेरि यो पनि घट्छ भनेर बुझ्नु पर्यो है।
बाउको त यतिखेरै हो बर्खामा कोदालो बनाउने बानी।
क्यापिटल स्ट्रक्चर रेसियो कसरी निकाल्ने भन्ने हो कि हाम्रो क्यापिटल स्ट्रक्चर रेसियो कसरी निकाल्ने भन्ने हो हाम्रो एकदम इजी ट्रिक छ, एकदम इजी ट्रिक भनेर कस्तो गाह्रो बनायो भन्ने होला नि, त्यस्तो छैन है गाह्रो। ल यो एकदम सजिलो छ।
एकछिन
क्यापिटल स्ट्रक्चर रेसियो भन्ने त हाम्रो सजिलो छ क्या। क्यापिटल स्ट्रक्चर रेसियो हेरौँ है। क्यापिटल स्ट्रक्चर रेसियोमा हाम्रो सुरुमा आउँछ डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी रेसियो आउँछ। डेप्ट इक्विटी रेसियो कसरी निकालिन्छ म सिकाउँछु, नआत्तिनु होला। डेप्ट इक्विटी रेसियो भनेको हाम्रो कसरी निकाल्ने भन्दाखेरि एकदम यसलाई आइडिया छ है, आइडिया छ है साथी, एकदम सजिलो छ यसलाई निकाल्नु। डेप्ट भनेको टोटल डेप्ट पनि गर्न सकिन्छ, तर हामीले सुरुमा चाहिँ अब
500 आयो भयो
long term debt, long term debt, long term debt, long term debt, debt, long term debt by, long term debt by के गर्ने भन्दाखेरि हामीलाई के भनेछ इक्विटी रेसियो। यो हेर्ने है साथीहरू, यो इक्विटी हेर्ने है, यो इक्विटी है, यो हेर्ने। अनि त्यसपछि
त्यो पैसा निक्लिन्छ कहाँसम्म सोफा
यो हेर्ने इक्विटी रेसियो। इक्विटी भनेपछि हामीले सेयर होल्डर्स इक्विटी लेख्ने, share holders equity, share holders equity, share holders equity है, यो लेख्नुपर्छ तपाईँहरूले।
कामै काम छ त। मजाले पाक्नु दिएको बिउ हुँदैन।
लङ टर्म डेप्ट बाई, अनि यसलाई अरमा पनि लेख्न सक्नु, अर्को यसको अर्को फर्मुला पनि छ भन्न खोजेको, अथवा हाम्रो लङ टर्म डेप्टलाई हामीले टोटल डेप्ट भन्नुपर्छ। फेरि टोटल डेप्ट निकाल्नलाई म सिकाइहाल्छु नि, नआत्तिनु नआत्तिनु।
त्यो फर्स्टमा नि खेप्ला खेप्ला
टोटल डेप्ट निकाल्नलाई,
बारेमा
टोटल डेप्ट निकाल्नलाई के गर्नुपर्छ? टोटल डेप्ट यसको फर्मुला चाहिँ हो है। टोटल डेप्ट निकाल्न म के गर्छु म त्यहाँ भनिहाल्छु नि तपाईँहरूलाई। लङ टर्म डेप्ट टोटल डेप्ट निकाल्नलाई के गर्नुपर्छ भन्ने त म
म त गएन, पैसा लाउँदिनँ, उतै
टोटल डेप्ट निकाल्न तपाईँले के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, टोटल डेप्ट गर्ने, अनि त्यसपछि यहाँनिर हाम्रो के गर्ने सेयर होल्डर इक्विटी, यसकै formula share holders equity, share holders
पारिदिन्छु। त्यसले पानी खान छोडेको भन्छ। पानी पनि खाँदैन। पानी बाक्लो बसिसकेको नि चिच्याउँछ मात्र। अनि चिच्याउनु त त्यो बाक्लो बसेको भनेको त
share holders equity.
सोह्रै हुँदैन क्या, बाक्लो बस्यो भनेको कहिले हुँदैन।
अनि त्यसपछि हामीले के गर्ने भन्दाखेरि लङ टर्म, अब यो त भयो, यो भनेको हाम्रो फेरि केमा क्यापिटल स्ट्रक्चर भनेपछि यो हाम्रो रेसियोमा लेख्ने है।
सारीमा गाई थप खुवाउँथ्यो नि त नि।
रेसियोमा जस्तै अब यसको रेसियोमा आउँछ यस्तो रेसियो लेख्ने, मतलब डिभाइड गरेर डिभाइड गरेर यति यति गरेर होइन, यति गरेर उ गर्नुभयो भने यो,
माइत अनि बुवाहरूले
अनि त्यसपछि यस्तो गर्ने टु अनि त्यसपछि यस्तो गर्ने, अनि रेसियोमा निकालिदिने, यसरी रेसियोमा लेख्ने है। यो रेसियोमा निकाल्ने, माथिको पनि मैले यो सिकाएको छ नि, यो पनि रेसियोमा निकाल्ने। अनि त्यसपछि हाम्रो कहाँ छ रेसियोमा निकाल्ने, रेसियोमा निकाल्ने पछि अब के गर्ने भन्दाखेरि रेसियोमा निकाल्ने है। अनि त्यसपछि टोटल डेप्ट निकाल्ने मैले भनिरहेको थिएँ, टोटल डेप्ट अब यो चाहिँ रातोमा लेखिदिनु पर्यो। टोटल डेप्ट निकाल्ने फर्मुला मलाई याद भएसम्म चाहिँ यो टोटल डेप्टको फर्मुला के हो भन्दाखेरि, टोटल डेप्टको फर्मुला तपाईँलाई टोटल डेप्ट भनेको कस्तो,
भन्छ भुन्दा
टोटल
अनि भुँडमा यसो यता यता
डेप्ट निकाल्नलाई तपाईँले long term debt plus long term
सुतेको त्यो त्यसले ससार्दै सुतेको
debt
पाउँछ
plus current
अनि हात
liabilities गर्ने है। करेन्ट लाइबिलिटिज, करेन्ट हामीले त टोटल डेप्ट निकालेको हो होइन, करेन्ट लाइबिलिटिज फर्मुला पनि एकदम सजिलो छ, पढ्नु चाहिँ पर्यो तपाईँहरूले। यो फर्मुला याद गर्नुभयो भने तपाईँहरूले अनि कसरी लाउने र कुनै कुनै बेला त हामीलाई चाहिँ कस्तो दिन्छ भन्दाखेरि अलिकति ट्रिकी टाइपको दिन्छ कि, अब एउटा दिएको हुन्छ अर्को फर्मुला लाउनु पर्ने हुन्छ, सुरुको त फर्मुलाले काम गर्दैन होइन।
उसलाई पनि कहिले काम सक्नु भएको होला।
अनि लङ टर्म डेप्ट यही हो क्या फर्मुला, यो फर्मुला है त, भाइसाइ गर्न खोजेँ होइन मैले, यही हो फर्मुला भन्न खोजेको। टोटल डेप्ट निकाल्ने, ए टोटल डेप्ट निकाल्ने फर्मुला यही हो।
टोटल डेप्ट निकाल्ने फर्मुला यही हो, long term debt plus current liabilities formula हो। ल,
टक्कै यसरी मसला
त्यसपछि हामीले के निकाल्नुपर्छ भन्दाखेरि डेप्ट total equity capital ratio, debt
भुटो पऱ्यो भने त झब त्यही म त्यस अनि त्यो त मातेको थियो, बुढाको आइसकेको थियो,
to total capital। अहिले हामी चाहिँ अहिले के पढ्छौँ भन्दा क्यापिटल करेन्ट रेसियो र यो क्यापिटल स्ट्रक्चर रेसियो मात्र पढ्छौँ है। अब अर्को पार्टमा चाहिँ हाम्रो टर्नओभर रेसियोको बारेमा हामी कुरा गर्ने छौँ है।
यत्रो टाउको यत्रो मासु
Debt to equity, sorry capital हो,
दिने थियो अरे, हामी 100 वर्ष दिने ले भनेर दिन्न बरु आफै खान्छु गरेर।
capital ratio,
टाउ
debt to capital ratio, capital ratio है।
जुन टाढा भएको त्यो हाम मरिदिएपछि भएको रहेछ।
ठुल्ठुलो भयो जस्तो छ, सानो सानो पनि तपाईँहरू पनि ल ठिक छ।
अन्त झिकेन
क्यापिटल रेसियो भनेपछि यहाँ डेप्ट भनेछ नि, डेप्ट भनेपछि तपाईँले यहाँ डेप्ट भनेपछि टोटल डेप्ट तथा लङ टर्म डेप्ट राख्नु है त।
अस्पतालदेखि लगेको हामी सक्दैन लम्को लाउने
टोटल डेप्ट भनेपछि ए मतलब यहाँ डेप्टको कुरा आएपछि डेप्ट चाहिँ माथि राख्नु है। यो डेप्ट भन्ने कुरा चाहिँ डेप्ट भनेपछि
भर्ने रहेछ त।
सरी यार, long term debt by long term debt by के गर्ने भन्दाखेरि हाम्रो capital employed, sorry capital employed लेख्ने है। यो मैले फर्मुला रिकल गरेको आफैलाई हो होइन, तपाईँहरूलाई पनि हेल्प हुन्छ भनेर मैले रेकर्ड गरेको छु है। अब क्यापिटल इम्प्लोइड कसरी निकाल्ने त म यहाँ भन्दै जान्छु है, भन्दै जान्छु, तपाईँहरू टिप्दै जानु। क्यापिटल इम्प्लोइड कसरी निकाल्ने, क्यापिटल इम्प्लोइड निकाल्नु छ मलाई। क्यापिटल इम्प्लोइड निकाल्नलाई तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि करेन्ट लाइबिलिटिज, ए सरी करेन्ट लाइबिलिटिज होइन, लङ टर्म लाइबिलिटिज हो, लङ टर्म ए क्यापिटल इम्प्लोइज भनेको हामी क्यापिटल इम्प्लोइडमा थियौँ होइन। क्यापिटल इम्प्लोइड भनेको long term liabilities plus share holders equity है, लाइबिलिटिज सेयर होल्डर्स इक्विटी। यहाँ नझुकिनु होला, के हो यो लङ टर्म भएर लङ टर्म प्लस ए हामी ए यहाँ छौँ है, long term debt, long term liabilities plus तथा डेप्ट है, डेप्ट भन्ने बुझ्नुहुन्छ होला, long term debt plus share holders plus share holders equity, share holders equity, share holders equity. सजिलो छ यो फर्मुला। अनि त्यसपछि सेयर होल्डर्स इक्विटीको फर्मुला के गर्ने त, त्यहाँ पनि जान्नु पऱ्यो नि त। सेयर होल्डर्स इक्विटीको फर्मुला के हो, कहिलेकाहीँ त कन्फ्युज भइन्छ। अनि कन्फ्युज हुँदा चाहिँ अब यस्तो गर्नु पऱ्यो, तपाईँहरूले याद गर्नु पऱ्यो होइन, याद गर्नु बाहेक अरू त के छ हामीसँग। अनि त्यसपछि लङ टर्म लाइबिलिटिज हामी के क्यापिटल इम्प्लोइडमा सक्यौँ होइन। क्यापिटल इम्प्लोइड भनेको तपाईँले सजिलो छ कि long term debt
गोपालको भाइ हो
plus के गर्ने भन्दाखेरि सेयर होल्डर्स इक्विटी गर्ने है। यो हो long
एक साल पछि गए।
term sorry है, यहाँ टेक्निकल समस्याहरू भइरहेको छ। लङ टर्म डेप्ट निकाल्ने फर्मुला, के हो त? मैले अगाडि सिकाइनँ र लङ टर्म डेप्ट निकाल्ने फर्मुलालाई के भने, कसरी निकाल्ने त? लङ टर्म डेप्ट भनेको अब के गर्ने भन्दाखेरि लङ टर्म डेप्ट निकाल्नलाई तपाईँले बोन्ड थाहा हुनु पऱ्यो। बोन्ड डिबेन्चर है। तपाईँहरूलाई यो ब्यालेन्स सिटको ज्ञान छ भने मजाले गर्न सक्नुहुन्छ कि balance sheet debenture plus bond, अनि त्यसपछि bank loan, sorry bank loan है, यो bank loan, bank LON loan, अनि bank loan plus other long term items, long term liabilities है। बाँकी यही हो क्या, सजिलो छ यो। अनि त्यसपछि अर्को के थियो हाम्रो क्यापिटल इम्प्लोइड भनेको हाम्रो करेन्ट के अरे total long term debt plus share holders equity, share holders equity formula है। त्यसको तपाईँहरू त्यसको पनि फर्मुला सार्नु होला है। सेयर होल्डर्स इक्विटीको फर्मुला, हाम्रो सेयर होल्डर्स इक्विटीको फर्मुला के हो? इक्विटी, सेयर होल्डर्स इक्विटी निकाल्न छ। सेयर होल्डर्स इक्विटी निकाल्न चाहिँ तपाईँले के गर्नुपर्छ? सर्वप्रथम चाहिँ सेयर होल्डर्स इक्विटी निकाल्नलाई सेयर होल्डर्स मतलब सरी सेयर होल्डर्स होइन, share capital plus share capital plus के अनि त्यसपछि reserve and surplus, retain earning पनि हुन्छ है यहाँनिर। यसको ठाउँमा फेरि रिटेन अर्निङ पर्खिनु, म अहिले लेखिदिन्छु। Reserve and surplus minus के गर्ने त? रिजर्भ एन्ड सरप्लस माइनस के गर्ने त? फिक्टिसियस एसेट, फिक्टिसियस एसेटमा के के पर्छ भनेर सोध्नु होला फेरि। Fictitious asset, fictitious asset, fictitious एसेटमा फेरि प्रिमिलियर एक्सपेन्सेसहरू पर्छ, preliminary expenses पर्छ, loss on issue of a share पर्छ, loss of issue of a share पर्छ, इस्यु अफ अ सेयर पर्छ होइन। अनि त्यसपछि अन्डर राइटिङ कमिसन पर्छ, अन्डर राइटिङ कमिसन पर्छ है, अन्डर राइटिङ कमिसन पर्छ। आज हामीले क्यापिटल स्ट्रक्चर रेसियो सिद्धाउनु भनेको यहाँ हामीले फर्मुला गरेर, अनि त्यसपछि अन्डर राइटिङ कमिसन आदि इत्यादि कुराहरू पर्छ ल, आदि इत्यादि कुराहरू पर्छ, आदि इत्यादि कुराहरू पर्छ, आदि इत्यादि कुराहरू पर्छ है। यति loss of issue of a share, underwriting commission, preliminary expenses, यो कुरा फिक्टिसियस एसेटहरूमा पर्छ, फिक्टिसियस एसेटमा पर्छ होइन।
उठाए त म त।
अनि त्यसपछि रिजर्भ एन्ड सरप्लस भनेको
हेलो बाउ, के
हौ, ट्र्याक्टर त आइसक्यो त भन्दैन।
रिटेन
ट्र्याक्टर आइसक्यो, ट्र्याक्टर
अर्निङको कुरामा पर्छ यो रिटेन अर्निङ है।
अनि बेलुका भन्दैछ नानी।
यहाँनिर रिटेन अर्निङ
कहाँ हो?
यो बुझ्नु है, म त
हो,
ए
मुखले भनिरहेको छु यहाँ, अलिअलि यो त साइनको सिम्बलिक जस्तो भइरहेछ, किनकि यहाँ मेरो ह्यान्डराइटिङ बुझेको छैन, अलिअलि लेखे जस्तो बुझ्नु भइरह होला भन्ने मलाई आशा छ।
रोक्दिनँ भन्नु
डगरमा आउँदै हुनुहुन्छ त।
उनीहरू भात खाएर त गएको। आमा हुँदै हामी त्यहाँ रोक्ने भनेर सब कुरा गरेको छ। तब अनि त्यही जात बिक्री नलाने त्यति समस्या रोक्नु पाइँदैन नि
हामी कहाँ थियौँ? क्यापिटल इम्प्लोइडकोमा
हामी पनि उही त हो नि।
त्यो बिर्को दिदीलाई
लङ टर्म डेप्ट क्यापिटल,
त्यो रोगन पाउँछ बेच्नु पाउँदैन।
डेप्ट टु यहाँ थियौँ है, डेप्ट टु क्यापिटल रेसियोमा थियौँ। डेप्ट टु क्यापिटल रेसियो भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अर्को इन्ट्रेस्ट कभरेज रेसियो र फिक्स चार्जेस कभरेज रेसियो र डेप्ट रेसियो। अब इन्ट्रेस्ट कभरेज रेसियो निकाल्नु पर्यो।
अनि सकिन्छ भने
Interest coverage ratio,
सकिन्जेल रोप है रोप है भक्का भक्की
sorry man, sorry C भनेपछि हाम्रो interest coverage ratio, interest coverage ratio, interest coverage ratio निकाल्ने। Coverage ratio, interest coverage ratio निकाल्नलाई के गर्नुपर्छ भन्ने पनि कुरा हो क्या। कतिपय झुकिनुहुन्छ यहाँ। इन्ट्रेस्ट भनेपछि के हो? इन्ट्रेस्ट सुरुमै आएपछि इन्ट्रेस्ट भनेपछि बुझ्नुहोस् कि तल बुझ्नुहोस् कि इन्ट्रेस्टलाई तल ल्याउने हो।
पानी आएपछि तिम्रो पनि
इन्ट्रेस्ट कभरेज रेसियो भनेपछि इन्ट्रेस्टलाई भ्याट्टै तल ल्याइदिनुहोस्। अनि त्यसपछि यहाँ नेट के लेख्ने त? Net after tax, A sorry net before है, बिफोर म कहिले यहाँ झुकिन्छु, बिफोर हो, before tax and before tax and EBIT or है, अर एन्ड होइन यहाँ कस्तो, or EBIT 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 भने फेरि अर्निङ होइन, अर्निङ बिफोर, बिफोरको कुरा लाग्छ है। Net before tax, earning before tax and interest and tax, यो कुरा याद गर्नुहोस्। अर्को हाम्रो के ratio, fix asset charge,
भोलि
fix charge
काली भोलि
coverage ratio,
साँझमा आज कि भोलि आउँ।
काली आयो भने कालो केरा बेच्दैछ अरे, भरे सर्ने भोलि बिहान जान्छ,
fix charge cover, fix charges coverage ratio, charges coverage ratio,
भरे बेलुका बेलुका हिँड्नु
coverage ratio.
अनि भरे पर्सि जाने।
यो गर्नलाई के गर्नुपर्छ भन्दाखेरि तपाईहरुलाई
ए लुगा लगाइदिनु, लुगै लाउँदैन, नाङ्गै सुतिरहेको छ।